एमालेको केन्द्रीय कमिटी सदस्य, यो कञ्चनपुरको इन्चार्ज र अहिले चाहिँ समानुपातिक उम्मेदवार पनि हो।
एमालेलाई यसपालि भोटै दिनुपर्ने बुँदाहरू के के होला?
नेकपा एमालेलाई भोट दिनुपर्ने बुँदाहरू राष्ट्र र राष्ट्रियताको जगेर्ना गर्ने पार्टी नेकपा एमाले हो। श्रमजीवी वर्गको नेतृत्व गर्ने पार्टी नेकपा एमाले हो। आज देश रहने कि नरहने भन्ने अवस्थामा देशलाई र संविधान कोमामा गइसकेको संविधानलाई बचाउनका लागि नेकपा एमालेलाई मतदान गरिदिनका लागि मैले अनुरोध गर्न चाहन्छु।
जेनजी आन्दोलनको आरोप सबै एमाले माथि नै खनेको छ, यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब जेनजी आन्दोलन कसरी भयो, किन भयो भन्ने कुरा अलि लामै छ। त्यो हाम्रो श्रद्धेय अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली जुन हामी 74 सालमा निर्वाचित भइसके पछाडि उहाँले लिम्पियाधुरा, लिपुलेख र कालापानीको नक्सा जारी गर्नुभयो, सदनबाट सर्वसम्मत ढङ्गले चाहिँ नक्सा जारी गर्नुभयो। त्यस पछाडिको त्यो भूभाग चाहिँ नेपालको हो, नेपालको हामी लिएर छोड्छौँ भनेर उहाँले जे कुरा गर्नुभयो र त्यस पछाडि उहाँ अहिले फेरि नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार भएका बेला उहाँ चाइना जानुभयो। चाइना भ्रमणमा गएका बेला सी जिनपिङ, पुटिन लगायतका व्यक्तित्वहरूसँग उहाँले चाहिँ यो भूभाग हाम्रो हो, हामी लिएर छोड्छौँ र अन्तर्राष्ट्रिय जगतमा यसको लागि म आवाज उठाउँछु भनिसके पछाडि राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू मिलेर फर्किसके पछाडि जे आन्दोलन भयो, आन्दोलन भएको थियो एउटा केवल साना साना बच्चाहरूले फेसबुक बन्द किन गर्नुभयो भन्ने ढङ्गले चाहिँ आन्दोलन गरेका थिए, उठान गरेका थिए।
हजुर हजुर
त्यतिखेर सरकारको भनाइ के थियो भने जुन कम्पनीले यहाँ चाहिँ फेसबुक चलाइरहेछ त्यसले त हामीलाई ट्याक्स त तिर्न पर्यो नि, नेपाली जनताले त ट्याक्स तिर्छ भने उसले पनि ट्याक्स तिर्नु पर्यो भन्ने चाहिँ हाम्रो सवाल थियो। बार बार सचेत गर्दा गर्दै पनि उसले नतिरिसकेका पछाडि अनि चाहिँ फेसबुक बन्द गर्नु परेको अवस्था यहाँहरू सबैलाई थाहा छ। र बन्द किन गरियो भनेर सामान्य ढङ्गले चाहिँ माइती देवी के अरे माइती घर मण्डलामा चाहिँ जेनजीका भाइ बहिनीहरूले आन्दोलन गरिरहेको बेला ल आन्दोलन सकियो भनेर 12 बजेपछि उहाँहरूले सकियो भनिसके पछाडि आन्दोलन कसरी हाइजेक भयो भन्ने कुरा मैले सायद भनिरहन नपर्ला र अरूले हाइजेक गरेर त्यो आन्दोलन चाहिँ कहाँसम्म पुग्यो र फलस्वरूप त्यो हाम्रा नेपाली छोराछोरीहरू चाहिँ ज्यान गुमाउन बाध्य भए। त्यो के का कारण थियो भन्ने कुरा आम जनतालाई थाहा छ।
हजुर, मैले तपाईँको घोषणापत्र पढेँ। म एउटा खाडीमा काम गर्ने युवा हो र म मेरा साथीहरूलाई फर्काउने अभियानमा छु। त्यो तपाईँको घोषणापत्रमा मलाई चित्त बुझ्दो खाडीबाट फर्क, वैदेशिक रोजगार फर्काउने कुनै त्यस्तो बुँदा मैले पाएन।
हाम्रो नेकपा एमालेको अहिले मात्रै होइन, पहिला पनि हामीले के भनेका थियौँ भने नेपालीहरू अदक्ष जनशक्ति, दक्ष जनशक्तिहरू चाहिँ नेपालमै रहन्छन् होइन, अदक्ष जनशक्ति चाहिँ ठुलो मात्रामा वैदेशिक रोजगारीमा जान्छ। मलाई लाग्छ 98% भन्दा पनि बढी चाहिँ अदक्ष शक्ति जान्छ। यदि वैदेशिक रोजगारमा जाने नै हो भने पनि उहाँहरूलाई श्रम, सिप अनि त्यसपछि विज्ञता सबै गरेर ट्रेनिङ गरेर मात्रै पठाउनु पर्छ भन्ने मान्यता पहिला पनि हामीहरूले राखेको हो। र त्यो मात्रै होइन, हामीले स्वदेशमै रोजगारी गर्नुपर्छ, बरु स्वदेशमै रोजगारी कसरी सिर्जना गर्नुपर्छ भन्ने आजको होइन सवाल। नेकपा एमाले विगतबाट उठाउँदै आएको विषयवस्तु यो रोजगारीको सवालमा चाहिँ हो। हामीले हो स्वाभाविक रूपले धेरै रोजगारी सिर्जना गर्न नसकेको अवस्था हो, तर पनि स्वरोजगार गर्ने अनि स्वदेशमै रोजगारी सिर्जना गर्ने भन्ने नेकपा एमालेको प्रमुख कुरा पनि हो।
अहिले नयाँ पार्टीहरूको हावा चलिरहँदै गर्दा तपाईँको पार्टीले जित्छ भन्नुमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
अब हावा त चल्छ, हावा कति चलेको छ भन्ने कुरा यहाँले पनि देख्नु भएको छ र हामी पनि यही ठाउँमा लगभग अब बुढेसकाल हुन लागिसक्यो यही भूमिमा जन्मेर। तर म यहाँलाई के अवगत गराउन चाहन्छु भने जसरी बाहिर बाहिर हावा घन्टी घन्टी भनिरहेछन् त्यो बिचरा कसको भोटर कार्ड नहोला, कसको के होला, एउटा लहलैमा बसेर विदेशमा बसेर अनि त्यस पछाडि यहाँ चाहिँ आमा बाउलाई चाहिँ घन्टीमा भोट हाल भन्ने लहलैमा लाग्ने, अनि उहाँहरूलाई के थाहा छैन भने घरको बुवा आमालाई अप्ठ्यारो पर्दा उहाँबाट त हेर्न सक्दैनन्, हेर्ने त छरछिमेकले हो नि त। केही सहयोग गर्नु पर्यो, राति आधा राति बिरामीलाई लिएर जान पर्यो भने त छरछिमेकले गर्ने हुन्। भनेपछि म चाहिँ घन्टीमा भोट हाल्यो भने हाल्नुहोस्, नभए चाहिँ म घर छोडिदिन्छु वा तपाईँलाई पैसा पठाउँदिनँ भन्ने कुरा चाहिँ यही जे गरिराख्नु भएको छ त्यो गलत कुरा हो। र आज लोकतन्त्र आएकै कारणले सबैले बोल्न सकेका छन् नि। यी पुराना पार्टीले के गर्यो भन्ने एउटा आरोप छ, अनि के गर्दैन पुराना पार्टीले? केपी ओली हाम्रो श्रद्धेय अध्यक्ष 14 वर्ष जेल जीवन बिताएर र शेरबहादुर देउबा जो डडेलधुराको पनि हुनुहुन्छ, उहाँको जिब्रामा करेन्टदेखि लिएर उहाँले कति कष्ट सहेर यो गणतन्त्र ल्याएको हो नि। आज यिनै दलले ल्याइदिएको गणतन्त्रमा हामीले चाहिँ जथाभावी बोल्न पाएका छौँ, अनि ठुला दलले केही गरेन भनेर नयाँ च्याउ चाहिँ खरे खोलाहरूको आयु धेरै हुँदैन, असारमा साउनमा भदौसम्म त होला, असोजबाट तपाईँ खरे खोला देख्नुहुन्न, हो सुकिहाल्छ।
त्यसपछि सुकिहाल्छ।
त्यसकारण यी ठुला पार्टीहरू भनेका जनाधार भएका पार्टी हुन्, सङ्गठन भएका पार्टी हुन्, कुनै लहलहेमा लाग्नेवाला जनताहरू छैनन्।
त्यसकारण नेकपा एमाले आफ्ना एजेन्डा बोकेर आएका छन्। जनताका जनजीविकाका सवालमा, जनताका संरक्षणको सवालमा, राष्ट्र र राष्ट्रियताका सवालमा, राष्ट्रिय मुद्दाहरूमा पार्टीले चाहिँ हाम्रा एजेन्डा अगाडि सारेर आएका छन्। त्यसकारण हामी नेकपा एमाले जित्छ भन्ने कुरामा हामी ढुक्क छौँ।
तपाईँको अमूल्य समयको लागि धन्यवाद र तपाईँको चुनाव यसपालिको सकारात्मक होस्।
धेरै धेरै धन्यवाद। हाम्रो यस क्षेत्रबाट नेकपा एमाले डाक्टर दीपक प्रकाश भट्ट, जो PhD पनि गर्नुभएको डाक्टर हो, उहाँलाई 74 सालमा उहाँ प्रत्यक्ष उम्मेदवार हुनुहुन्थ्यो, म समानुपातिक थिएँ। 74 सालमा हामी दुवैजना चाहिँ सांसद भयौँ र विगत 10 वर्षदेखि नभएको काम हामीले 74 सालमा 4.5 वर्षमा हामीले गरेको हो। जस्तै महाकाली अस्पतालको अवस्था के थियो, 3जना डाक्टरले काम गरिरहेको रेफर सेन्टर थियो। रेफर सेन्टरलाई हामीले स्वास्थ्य सेवा दिने सेन्टरका रूपमा चाहिँ स्थापित गऱ्यौँ। मजगाउँको विमानस्थल विगत धेरै वर्षदेखि बन्द थियो, तर हामी आइसकेपछि सुचारू गर्ने काम गरेका छौँ। अब मलाई लाग्छ लगभग 6 महिना वर्ष दिनमा त्यो चाहिँ सुचारू पनि हुन्छ। सुक्खा बन्दरगाहदेखि लिएर महाकाली करिडोरदेखि लिएर अहिले पनि तपाईँले हेर्नुभयो भने सधैँ विकास पूर्वबाट मात्रै आउँछ भनेर म हारिसके पछाडि पनि यहाँ गड्डा चौकीबाट चिसा के अरे उसमा अत्तरियासम्मको 4 लेनको सडकका लागि 21 अर्ब पैसा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले छुट्याइदिनु भएको छ। त्यसकारण विकासका एजेन्डा बोकेर नेकपा एमाले आएको छ र अरू नयाँ भनाउँदा दलहरूले के हो त उहाँको एजेन्डा भन्दा उहाँले चाहिँ कहिले चाहिँ कार्यक्रममै नगइदिने, कहिले चाहिँ पत्रकारहरूसँग चाहिँ भागै नलिदिने। सबैले भाग लिन्छ भने त सबै उहाँहरूले पनि भाग लिनु पर्यो। मेरो यस कारणले मलाई जिताइदिनुहोस्, यो एजेन्डा हो देश बनाउने भन्ने त राख्नु पर्यो नि। त्यसकारण देश बनाउने एजेन्डा नेकपा एमालेसँग छ, नेपाली काङ्ग्रेससँग छ, यी पुराना पार्टीहरू हुन्। यो 3 नम्बर क्षेत्रमा त अझ नेकपा एमालेको जित सुनिश्चित जस्तै छ। 21 गतेको पर्खाइमा छौँ, 22 गतेका दिन खुसियाली सबै तपाईँहरूसँग साट्नेछौँ र यो जित केवल नेकपा एमालेको जित हुने छैन, यो श्रमजीवी वर्गको जित हुनेछ, यो महिलाको जित हुनेछ, यो नेपाली जनताको जित हुनेछ र यो कञ्चनपुरवासीको जित हुनेछ। र तीनवटै निर्वाचन क्षेत्रमा हामी नेकपा एमालेका सूर्य ध्वजावाहक उम्मेद्वारहरूको जित हुने कुरामा हामी ढुक्क छौँ।